फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै जिल्ला सुरक्षा समितिले काभ्रेपलाञ्चोक जिल्लाका विभिन्न मतदान स्थलको निरीक्षण गरेको छ। समितिले काभ्रे जिल्लाको कोशीपारी क्षेत्र अन्तर्गत भुम्लु र चौरी देउराली गाउँपालिका र डाँडापारीको खानी खोला र महाभारत गाउँपालिकामा रहेका मतदान स्थलहरूको निरीक्षण गरेको हो। सुरक्षा संवेदनशीलता, भौगोलिक विकटता, यातायात तथा संचारको अवस्था र विगतका निर्वाचनमा देखिएका घटनालाई आधार मानेर सुरक्षा रणनीति तय गरिएको प्रशासनले जनाएको छ। प्रशासनका अनुसार सम्बन्धित निकायहरूसँगको समन्वय र सहकार्यमा निर्वाचनलाई निष्पक्ष, भयरहित तथा शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। जिल्लामा रहेका 189 मतदान स्थलमध्ये 23वटा मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ भने 101वटा संवेदनशील र 65वटा सामान्य रूपमा वर्गीकरण गरिएको छ। काभ्रेपलाञ्चोक जिल्लामा कुल 3,26,611 जना मतदाता रहेका छन्।